नमस्कार सम्पूर्णमा 2082 साल चैत 12 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अपुरो जाँचबुझ, भदौ 23मा फोकस, 24 बारे खोजियो छुट्टै अनुसन्धान शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भदौ 23 र 24 गतेको जेनजी घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन सरकारले सार्वजनिक गर्नुभएको छ। सञ्चार माध्यमबाट प्रतिवेदन सार्वजनिक भएपछि प्रधानमन्त्री सुशीला कार्कीले यो सहित 3वटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गरेका हुन्। नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। अनौपचारिक रूपमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदन भने आफैमा अपुरो छ। भदौ 23 को घटनाको विस्तृत अध्ययन गरेको जाँचबुझ आयोगले भदौ 24मा भएको तोडफोड, आगजनी र लुटपाटको बारेमा छुट्टै अनुसन्धान खोजेको छ। खाडी युद्धले रेमिट्यान्स रोकिने डर, उद्योगदेखि बैंकसम्म कम्पन शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सधैँ वैदेशिक रोजगारीमा जानेहरूको लर्को हुन्थ्यो, तर कल्पना गरौँ यदि मध्यपूर्वमा चर्किएको युद्ध र अस्थिरताका कारण त्यहाँ रहेका झन्डै लाखौं नेपाली श्रमिक एकैपल्ट स्वदेश फर्किए भने के होला? यो केवल एउटा कल्पना मात्र होइन, अहिलेको विश्व राजनीतिलाई हेर्दा यो नेपालको अर्थतन्त्रका लागि एउटा दुःस्वप्न साबित हुन सक्छ। प्रहरीले टुङ्गायो इनिसा मृत्यु अनुसन्धान, सामूहिक बलात्कार नभएको निष्कर्ष शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सुर्खेत प्रहरीले 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान टुङ्गाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले झन्डै 3 हप्ता लगाएर घटनाको अनुसन्धान टुङ्गाएको हो। विकको मृत्यु प्रकरणमा प्रहरीले सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ। एन्फा निलम्बित, सङ्कटमा नेपाली फुटबल शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको छ। पटक पटक दिइएको निर्देशन अवज्ञा गर्दै स्वीकृति बिना निर्वाचन प्रक्रिया अघि बढाएको निष्कर्षसहित राखेपले एन्फालाई निलम्बन गरेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। युद्धले खाडीमा नेपालीको जागिर गुम्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिका, इजरायल र इरान युद्धले खाडी मुलुकमा तत्कालका लागि ऊर्जा र पर्यटन क्षेत्रमा रोजगारी कटौती भए पनि युद्ध रोकिनासाथ पुनर्निर्माणको चरण सुरु हुने विश्लेषण गरिएको छ। नेपाली कामदार ठूलो सङ्ख्यामा निर्माण क्षेत्रमा कार्यरत रहेका छन्। 18 अप्रिलसम्म साउदी छाड्न उर्दी शीर्षकमा अन्जान गुभाजुले साउदीबाट समाचार लेखेका छन्। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका कारण समयमै स्वदेश फर्कन नपाएका नेपाली कामदारलाई साउदी अरब स्थित जेद्दा महावाणिज्य दूतावासले 18 अप्रिलसम्म देश छाड्न अनुरोध गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। कम्बोडियाबाट 51 नेपालीको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। ज्येष्ठ सदस्य केसीले लिए शपथ, 274 जनाको आज शीर्षकमा समाचार प्रकाशित भएको छ। भन्सार छलीका खाद्यान्न र 15वटा मोटरसाइकल नियन्त्रणमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। प्रधानमन्त्रीको शपथमा स्वस्ति वाचन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रिवी परिसरमा थप 50 मृत काग फेला, बिहिबार टौदह वरपर अध्ययन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौँ। जेनजी आन्दोलन र नेपालको दिशा शीर्षकमा प्राध्यापक डाक्टर कृष्ण बेलवासेले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सहकालका देवता सेतो मच्छिन्द्रनाथ शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सङ्कटबाट जोगिने बाटो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पश्चिम एसियामा जारी युद्ध र लाल सागर होर्मुज मार्ग अवरोधबाट नेपालको अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन थालेको छ। आयातमा निर्भर अर्थतन्त्र भएकाले बाह्य सङ्कटको दिशा प्रभाव नेपालमा देखिनु स्वाभाविक पनि हो। इन्धन आपूर्ति अस्थिर हुनु, डलरको मूल्य अत्यधिक बढ्नु र कच्चा पदार्थको अभावका कारण उद्योग निर्माण र दैनिक उपभोगका क्षेत्र एकसाथ प्रभावित हुन पुगेका छन्। पाँचौं पृष्ठमा लागौं। मुस्लिम समुदायको शैक्षिक अवस्था कमजोर शीर्षकमा इस्तियाक अहमदले रौतहटबाट समाचार लेखेका छन्। काठमाडौँबाट हराएको मोटरसाइकल दोलखामा फेला शीर्षकमा राजकुमार भुजेलले दोलखाबाट समाचार लेखेका छन्। गाउँ फर्किएर कृषिबाटै लाखौं आम्दानी शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। नक्कली सुन जस्तो देखिने धातुसहित 4 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। ठमेलबाट 20 महिला पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मनोरञ्जन पृष्ठमा लागौं। हामी तीन भाइलाई धुरन्धर 2 को चुनौती शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। साफ अन्डर-20 च्याम्पियनसिप नेपालको लगातार दोस्रो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली र मधेसको पहिलो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। यातायात व्यवसायीले गरे भाडा वृद्धिको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक सुधार गरे मात्र समृद्धि अध्यक्ष अग्रवाल शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोल, डिजेल र मट्टीतेल 15 रुपैयाँले बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। वाडा अटो सोमा BYD गाडी किन्दा विशेष अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैङ्कको क्यालेन्डर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। Xiaomi 17 अल्ट्राको प्री अर्डर सुरु, मूल्य 2 लाख शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि विकास बैङ्कले 1500 भन्दा बढीलाई दियो वित्तीय साक्षरता शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स नवौं वर्षमा शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।